विशेष करके यहाँ उपस्थित भए प्रहरी, पत्रकार सबै संगिन के जा कार्यक्रम में उपस्थित हुई के ताही और नजीक में नजीक नजीक आए के जा कार्यक्रम में सपोर्ट कर देने के ताही मैं हार्दिक अनुरोध करना चाहता हूँ। नेपाल राणा थारू युवा समाज के नेतृत्व में जो कार्यक्रम होन जा रहा है, जा कार्यक्रम में इंटरनेट पार्टनर के रूप में
यस्तो अस्तिसम्म केही थिएन, मण्डलामा पनि चलिरहेछ।
एकैचोटि भयो नि त, चलिरहेछ।
नेपाल राणा थारू युवा समाज की नेतृत्व में जो होरी मिलन तथा खगडेरा कार्यक्रम 2081 होन जा रहा है, जा कार्यक्रम में उपस्थित होने वाले सबै दादा भैया दिदी बहिनीहन के अगर शौचालय को आवश्यकता पड़ो, अगर शौचालय जान पड़ो तो हमके सहयोग के रूप में सानीमा बैंक की शौचालय के रूप में प्रयोग करन देने के ताई वहाँ पर बातचीत हुई गई है।
कति राम्रो, हाम्रो नेपाल प्यारो नेपाल। हो नि। OMG
अब हमारा कार्यक्रम औपचारिक रूप में आगो बढ़ाने प्रयास कर रहे हैं।
तिम्रो गरिदिउँ है, स्टप। त्यो डान्स चाहिँ कति बेला छ त्यति
शायद हाकिम और एक भैया मिलके दुई जनी मिलके बा ड्राफ्ट बनाई हैं।
तर ग्रुप डान्स हेरेर भागम भनेको खोइ डान्स हेर्न पाइने, भाषणै धेरै हुँदो रहेछ कि कार्यक्रममा यहाँ।
तो बहुत सी बात हमर जो छोटा मेन है, जो हमरो सामाजिक कानूनी प्रथा है, जो बे चाहिँ हमर ना छुटन पड़ो करके हमरी कहाई है।
भाषण फेरि धेरै
तब ये बामी जे हमें जा राणा थारू समाज की तरफ से फिर और जो हमर आज यहाँ पर का कहते हैं प्रमुख जी बैठे पड़े हैं शुक्ला फाटा के, एक चोटी तुम ड्राफ्ट दिखाने से पहले, कार्यान्वयन करने से पहले ड्राफ्ट चाहिँ हमें दिखाई देन पड़ो करके हमरी कहाई है। काहे कि वो ड्राफ्ट पूर्व से गयो है, copy paste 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 paste, बहुत सी बात त चौधरी के शब्द, पूर्व के चौधरी के शब्द के पश्चिम के चौधरी के पता ना है।
अहिले त 100% सक्सेस रेट छ, पैसा हाल्नु पर्यो अहिले 100% सक्सेस बेस्ट। तिम्रो आउने गरी खिच्छु कि।
सबै फिल्म मेकरले सोचिदिनुपर्छ जस्तो लाग्छ होइन। अनि प्लस कति कुराहरू चाहिँ के अरे हामीमा भन्दा पनि सायद हामी सबैले कोसिस गऱ्यौँ भने चिजहरू कुराहरू चेन्ज हुन्छ होला कि। सो that's more important कि भनौँ न आसानजी अहिले यहाँ हुनुहुन्छ, आसानजी चाहिँ एउटा पोइन्टमा पुगेर एउटा फिल्म धानेर हिँड्न सक्ने हिसाबमा उहाँको लागि कसैले स्क्रिप्ट लेखेर लिएर आयो भने नि त्यो दिनदेखि सायद आसानजीको पनि अर्को खुड्किलो सुरु हुन्छ होला होइन। अनि त्यतिखेर चाहिँ उहाँभन्दा तल अरू जो स्ट्रगलिङ आर्टिस्टहरू हुनुहुन्छ नि उहाँहरूले पनि देख्ने बाटो भनेको चाहिँ मैले जहाँसम्म लाग्छ मलाई, किनभने त्यसको फ्रेस इक्जाम्पल भनेको विजय छ कि उसले ग्रो गरिरहँदाको चिजहरू यस्तो मजाले देखाएको थियो नि त। अनि he's been doing so good. अनि मण्डलासँग नजिक भएको हुनाले पनि यहाँको एक्टर्सहरू कतिजना हुनुहुन्छ जसले चाहिँ स्पेस पाउनु भएको हो, तर सायद कति ठाउँमा रेस्पेक्ट पाउनु भएन होला। त्यो त मलाई इन्टरनली थाहा पनि छ कि रेस्पेक्ट नपाएको ठाउँहरू होइन। त्यो अघि उहाँले भन्नु भने क्यारेक्टर आर्टिस्ट भनेर यसरी भनिदिनुहुन्छ, क्यारेक्टर के भन्नु पऱ्यो अरे, एउटा आर्टिस्ट हो, एउटा फिल्ममा मेन प्रोटागनिस्टलाई सपोर्ट गर्ने सपोर्टिङ आर्टिस्टहरू हो बाँकी सबै। अनि उहाँले जुन अघि भन्दै हुनुहुन्थ्यो नि त्यो क्यारेक्टर आर्टिस्ट भनेर चाहिँ जबदेखि चाहिँ यो अलिकति अवार्डहरू दिने कुराकानीहरू आउनु थाल्यो नि त्यहाँदेखि चाहिँ त्यो भाषा चाहिँ उहाँलाई के भनेर बोलाउने भन्ने कुराहरू चेन्ज भयो कि जस्तो लाग्छ होइन। सो बिगारेको त्यतातिरबाट हो मलाई लागेको चाहिँ।
दीपक सरले भनिदिनुहोस् न।
यसरी भनेको सबै राइट हो। जस्तो सायद हामीलाई सिकाएको चाहिँ बलिउडले हो। मैले यहाँ नेपाल र इन्डियाभन्दा बाहिर कहीँ पनि सुनेको छुइनँ क्यारेक्टर आर्टिस्ट भन्ने, त्यस्तो टर्मिनोलोजी हुँदैन कहीँ पनि। यो चाहिँ यहीँ मात्रै हो र यहाँको पत्रकारहरूले पनि सोच्नुपर्ने कुरा हो, जसरी लेख्नुहुन्छ जस्तो खालको प्रश्न गर्नुहुन्छ र अवार्डहरू जसरी हामीले इन्ट्रोड्युस गरिरहेछौँ त्यो एक्टर भनेको एक्टर हो, क्यारेक्टर भनेको क्यारेक्टर हो भन्ने। अब मेरो लागि पनि अझै सजिलो इक्जाम्पलको लागि चाहिँ जस्तै फुटबलमा खेल्दाखेरि 11जना चाहिन्छ रुल हो, त्यो 11जना नै चाहिएरै राखिएको हो। त्यो फिल्ममा पनि त्यसरी नै जतिजना चाहिने हो त्यो मात्रै क्यारेक्टर चाहिन्छ र एक्टर खोज्ने हो। अर्को एक्स्ट्रा कसैले पनि राख्न चाहन्छ जस्तो लाग्दैन, किनभने त्योसँग कस्ट एसोसिएटेड छ, पैसा कति थोरै देला तर पनि उसलाई ल्याएर राख्नु पऱ्यो, होटलमा राख्नु खानादेखि लिएर हरेक कुरा एक्सपेन्सेस हुन्छ नि। त्यसैले जो पनि मान्छे भिड मात्रै देखाउनलाई एक्स्ट्रा चाहिएको ठाउँमा त अलग कुरा भयो। क्यारेक्टरको रूपमा चाहिँ फुटबल जस्तै नै हो, हरेक एक्टरको हरेक प्लेयरको उति नै महत्त्वपूर्ण हुन्छ।
स्ट्राइकर, तर त्यसमा स्ट्राइकरले चाहिँ बढी नाम कमाउने अनि राम्रो गोलकिपर भइदियो भने त गोलकिपर बढी स्ट्यान्ड आउट हुने चाहिँ।
त्यो प्रोसेस, नाटकको प्रोसेसलाई जब तपाईँले भित्रैदेखि इन्जोय गर्न थाल्नुहुन्छ त्यसपछि खोइ के जादु छ क्या एक खालको तानिहाल्छ।
नाटकमा चाहिँ है।
अहिलेको समयमा नाटक गर्दा गर्दै कसैले चाहिँ फिल्म खेलौँ भन्यो भनेदेखि मलाई चाहिँ एकदम गाह्रो हुन्छ। म मेरो बेस नै नाटक भयो नि त। अनि यसको अर्थ यो होइन कि म चाहिँ फिल्म गर्दिनँ, म फिल्म गर्छु, डेफिनेटली गर्छु। फिल्म गर्दाखेरि आनन्द पनि आउँछ, त्यहाँ पैसा पनि आउँछ, भनेकै पैसा दिन आइरहेको हुन्छन् मान्छेहरू। नाटकमा निकै कम रिटर्न हुन्छ, तर त्यो खोइ के हो एक खालको, यहाँ थिएटरका थुप्रै साथीहरू छन्, उहाँहरू सबैलाई थाहा छ यो कुरा चाहिँ एउटा मजा छ। त्यो मजा लिने बानी परिसकेको मान्छेहरूलाई चाहिँ तानिहाल्छ, आउँछ पनि जान्छ पनि।
धन्यवाद आसन सर। अर्को क्वेसन चाहिँ म निश्चलजीलाई सोध्न चाहन्छु। नेपाली सिनेमामा चाहिँ उहाँले थिएटरका आर्टिस्टहरूलाई चाहिँ लुटेर नेपाली सिनेमामा बाँडिदिनु भयो भन्दाखेरि पनि फरक नपर्ला। त्यसरी थिएटर आर्टिस्टसँग फिल्म बनाउनु भयो र नन थिएटर आर्टिस्टसँग पनि काम गरिरहनु भएको छ, फरक के पाउनुहुन्छ थिएटर बेस्ड आर्टिस्ट र नन थिएटर बेस्ड आर्टिस्ट बिच चाहिँ?
मेन अब के अरे, जब कुनै एउटा फिल्म बनाउने भनेर सोचिन्छ नि होइन, हामीहरूलाई चाहिँ राम्रो काम गर्ने एक्टरहरू चाहिरहेको हुन्छ होइन। ऊ कुन ब्याकग्राउन्डबाट आएको छ भन्ने कुरा चाहिँ खास दिमागले त्यसरी प्रोसेस पनि गर्दैन। यो फिल्ममा यस्तो खालको क्यारेक्टर छ, यो क्यारेक्टरले यो चिजहरू गर्नुपर्छ, यस्तो यस्तो चिजहरू हुनुपर्छ भन्ने कुराहरू जब हामीले प्रिडिफाइन गरिसके पछाडि चाहिँ त्यस्तो खालको क्यारेक्टरहरू खोजिन्छ।
हरायो क्या? हो, दुईजनासँगै हुन्छ।
र हामी भाग्यमानी छौँ कि त्यस्तो धेरै जसो एक्टरहरूको ब्याकग्राउन्ड चाहिँ
म होम दाइसँग पनि कुरा।
ए
थिएटर छ क्या, त्यो चाहिँ।
दाई, आसाम शर्मा, केके अधिकारी, निश्चल बस्नेत अनि दीपक रौनियार दाईलाई पनि धेरै धेरै धन्यवाद।
मैले भनेको होइन त्यस्तो हुन्छ भनेर, त्यही भएर म
र यस नाटक महोत्सव, नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको निर्देशकलाई मैले आमन्त्रण गर्न आइसक्नुभयो र उहाँलाई मायाको चिनो र धन्यवाद आभार पत्र, यो हाम्रो आभार पत्र हो, हामी कसैलाई सर्टिफिकेट भनेर दिन सक्ने हाम्रो हैसियत हामीले आभार पत्रको रूपमा र दाइ टोकन अफ लभ पनि थियो,
राम्रो चाहिँ प्रोग्राम हो इन्टरेक्सन।
त्यो पछि आउँछ, उहाँहरूलाई प्रदान गर्दै र हामी अन्तिममा एउटा ग्रुप फोटो खिचेर हामी सकिन्छ र भित्र नाटक सकिन लाग्यो अलिकति हतार भएको।
I love this नाङ्लोमा।
यसपालि धेरै ठाउँमा अब निर्देशकको जिम्मेवारी पनि छ, सबै ठाउँमा पुग्न पर्ने, अनि त्यो भएको भएर अनि तर यो 2 घन्टा लामो हामीले 1 घन्टाको कार्यक्रम तय गरेको हो। वास्तवमा यो 2 घन्टासम्म पनि हामीले तन्काउन सक्यौँ, हामीले पनि त्यो समय व्यवस्थापन गर्न सक्यौँ, त्यसको लागि
निश्चल बस्ने खिच्नु पर्ला के हो, मेरो फोटोग्राफी दीपक रौनियार।
यो इन्डियाको क्राई भन्ने कस्तो बवाल रहेछ क्या।
पनि खुसी छौँ र टिमलाई पनि जसले
को
माउथ पब्लिसिटी भयो अरे, पहिलो सो भएको थियो अरे।
यसरी बोलिदिनु भयो, सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो क्राई थियो नि त यहाँ, त्यहाँ हेर्नु न, नेपाली आउनु भन्छ त्यहाँ के त्यहाँ बोर्डिङमा
तपाईँहरू पनि एकदमै आरामले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको तेस्रो दिनको यो सेसन, अन्तर्क्रियाको सेसन यहीँ सकिन्छ।
त्यो क्राई भन्ने चाहिँ कि उ गरेर कि टिकट होइन, मान्छे यस्तो रहेछ कि
धन्यवाद। र अब यस पछाडि एउटा नाटक बाँकी छ।
अब अहिले
यस पछाडि हाम्रो ठुलो हलमा मण्डला
त्यही अगाडि बाहिर भएको थियो क्या।
अहिले कता सुरु हुन्छ अहिले भोलि
थिएटरमा ट्युनिसियाको नाटक एस र त्यो सँगसँगै बेलुकी 7 बजे अष्टाङ्गिक पर्फर्मेन्स र
अब ट्युनिसियाको हो त्यो
5:30 त्यति बेला आउनुहोस्
डान्स ड्रामा पर्फर्मेन्स यो यही ठाउँमा छ मण्डला मञ्चमा।
त्यो बेला हुन्छ।
त्यो सँगसँगै अर्को छ भिक्षु आनन्दको बौद्ध दर्शन र रैथाने ज्ञानको सम्बन्धमा प्रवचन पनि यहीँ छ। यो कार्यक्रमको लागि पनि निम्तो भन्दै म केदार श्रेष्ठ हजुर।
त्यहीँ बस्छु यहाँ,
गरम गरम भइरहेको छ
म त जान्छु।
अनि जसले यो हामीले यो धेरै कार्यक्रमहरू चाहिँ साङ्केतिक भाषामा पनि यो प्रसारण भइरहेको छ, तपाईँले देखिसक्नुभयो।
एउटा रहेछ पछि रहेछ त्यो।
यहाँ कति धेरै नआउनु भए पनि, तर यो अर्काइभको लागि धेरै समय पछाडि पनि जसले बोली सुन्नुहुन्न उहाँहरूले पनि यो सुन्न सक्नुहुन्छ, पछि हेर्न सक्नुहुन्छ भनेर हामीले यो अर्काइभको लागि पनि यो गरिरहेका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम यहीँ सकिन्छ र अब बेलुकी अब उता 5:45 र यता 7 बजे हामी फेरि भेट्छौँ। धन्यवाद।
तपाईँ जानुहुन्छ कि के त?
जानु पर्न म त के गर्नु पर्छ।
हो, भोलि कता
भोलि त त्यो रसियन डे छ नि त, फिल्म डे भोलि छाया सेन्टरमा हो कि सिलमलमा छ त
प्यानल डिस्कसन नहेर्ने? प्यानल डिस्कसन बलुवा।
प्यानल त थाहा भएन, रसियन फिल्महरू देखाउँछ दिनभरि।
सर, तपाईँले ब्रोसर त्यो बुकलेट पाउनुहुन्छ, बुकलेट चाहिँ किन्नुपर्ने छ, थोरै मात्र कपी हामीले छापेका छौँ। एकदमै राम्रो बुकलेट, राम्रो बुकलेट घरमा लगेर राख्न चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, नत्र भने तपाईँले इलेक्ट्रोनिक कपी तपाईँले।
Request all the artists to introduce themselves really quickly. And if the director wants to say anything, please do.
Yeah. We'll let them introduce them.
Okay.
Yeah, they need an applause. So first of all, yeah, we'd like to thank the festival. This is a great, great, great opportunity. We are very, very excited and so happy to be here. The whole artistic process was a little bit hard for us. It was rude. But yeah, we worked as a team, and we started in a small warehouse in Tunisia, and right now we are in front of you in the Nepal. So yeah, I would like.
कसले खतरा बनायो त्यहाँ होइन जीवन।
यो पेन्टिङ चाहिँ तपाईँहरूको लागि हो, यो तपाईँहरूको लागि हो। पेन्टिङ चाहिँ वास्तव यो हाम्रो लागि होइन, हामीले चाहिँ हेरेर हामी आनन्द लिन्छौँ। यो पेन्टिङ चाहिँ नेपाल इन्टरनेसनल थिएटर फेस्टिभलको लागि र जुन जसले बनाउनु भयो उहाँ आर्टिस्टको लागि चाहिँ फन्ड हुने गरी यसको मूल्य 20,000 रुपियाँ राखिएको छ। तपाईँहरू जो कसैले पनि यो दिन सक्नुहुन्छ।
So we're also auctioning this painting for the artist himself as well as the support for the fest. It's going to be 200 USD, which is 20,000, 200.
धेरै हुन्छ होला त्यो नेपालीमा।
It's a little bit lesser than the exchange rates, but 20,000 Nepali rupees, and it's going to be 50-50 if it is sold. Thank you.
okay,
Now we can.
हामी एकदमै हतारमा छौँ किन आज एकदमै ढिलो भएको छ कार्यक्रम।
Yeah, we need to hurry. So we'll just have,
अब यो
this is Mount Everest, highest peak in the world, which is in Nepal. And this is made from the waste products that are in Mount Everest from Upcycle, Clean It Upcyclers and Creation, who are also our sponsors. So this is a token of love for Thank you. Thank you. Can the director come in the middle? Thank you. Thank you. Thank you.
Very much. Oh, sorry.
And that's our festival brochure as well as the certificates for them.
Act to art शीर्षकमा चाहिँ हाम्रो जुन लाइभ पेन्टिङ भइरहेको छ, एक्ट टु आर्ट नवीन लाल गोला। यसमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले सपोर्ट पनि गर्नुभएको छ। थोरै थोरै पछाडि पछाडि हिँड्दा
ट्युनिसिया।
पेन्टिङ पनि आउँछ, पेन्टिङ
अमेरिकामा रहेको छु। लेस्बियन डोमिनिकन, लिबिया र अल्जेरिया।
लु ट्याक्कै मिलाउँदा हो।
बाहिर अष्टाङ्गिक
यता तलबाट चाहिँ यताबाट होला, तलबाट चाहिँ गइदिनु न। हजुर यताबाट होला।
पहिला यो कुटुनी बुढीका घर यसरी बोलायो भने आउँछन् भन्ने चलन थियो केटाकेटी यहाँ खेल्दा। अहिले पनि बोलाम आउँछिन् कि नै है त कुटुनी बुढी। कुटुनी बुढी ढोका खोल तेरा घर पाहुना आए, कुटुनी बुढी ढोका खोल तेरा घर पाहुना आए, कुटुनी बुढी ढोका खोल तेरा घर पाहुना आए, कुटुनी बुढी ढोका खोल तिम्रा घर, तिमी भनौँ न रिसार्न आएकी हुन् कि, तिम्रा घर पाहुना आए। कता गइ नि माइत गइरहेछन् र निस्किनन् त। यहाँ भए त आउन पर्ने, अन्त कतै आफन्त कहाँ यता यता गइछन् कि अब के। कुटुनी बुढी ढोका खोल, यता त छैन नि त कुटुनी बुढी हो, कता गइछन्?
यहाँ यसमा हो, यसमा
कुटुनी बुढी ढोका खोल तेरा घर पाहुना, यसमा कुटुनी बुढी ढोका खोल तेरा घर पाहुना आए, कुटुनी बुढी ढोका खोल तेरा घर यिनी सुती खान उठ्ने बेलै भएको छैन, छोडिदिउँ भयो किन नि।
होल्लोमा।
Thank you everybody.
Thank you, thank you, thank you, thank you, thank you.
Daddy यता फर्किनु, यता हेर्नु ड्याडी, यता हेर्नु। अब भयो है तपाईँ त अस्ति सेटिङ मिलाउने। म टोइलेट जाने।
Thank you very much. You are wonderful audience, wonderful weather, wonderful people, wonderful everything. Thank you very much. Thank you, really. Bravo. You are very good public. You know.
आँगनमा रङ्गमञ्च भन्ने शीर्षकमा आज जुन प्यानल डिस्कसन हुन लागिरहेको छ, अन्तर्क्रिया हुन लागेको छ, त्यसमा चाहिँ वक्ताको रूपमा सन्त गाहा मगर हुनुहुन्छ हिमाल खबरबाट, अनि कान्तिपुर दैनिक कान्तिपुरका सम्पादक जनकराज सापकोटा हुनुहुन्छ र कान्तिपुर टिभीका पत्रकार आज हाम्रो सहजकर्ता हुनुहुन्छ। उहाँलाई स्टेजमा आफ्नो कुर्सी लिएर आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्छु र हामी अरू तयारीहरू फेरि गरिरहेका छौँ। देवदाई, हामी ठिक ठिक अवस्थामा पुग्दैछौँ।
रङ्गको पाना घट्छ है। अनलाइनको रेभिन्यू मोडल चाहिँ बदलिएपछि त्यसको पहिलो असर चाहिँ रङ्ग सम्बन्धी समाचारहरू कम आउन थाल्छ, किन पोलिटिकल इकोनोमिक समाचार त पहिलो प्रायोरिटीमा पर्छ पक्कै पनि। त्यो किन पर्छ भने त्योसँग अर्थ जोडिएको हुन्छ। रङ्गसँग चाहिँ संसारभरि सबै ठाउँमा त्यही हो कि रङ्गसँग चाहिँ अर्थ ल्याएर जोड्न एकदम जटिल कुरा हो क्या। त्यही भएर कसैले थिएटर चलाउने सपना देख्नु महान काम हो, तर त्यो महान कामलाई टिकाइराख्नु सबभन्दा जटिल काम हो। काठमाडौँमा कति धेरै थिएटरहरू धेरैजना रङ्गकर्मी साथीहरूको उत्साह र जोसले खुल्यो नि, क्रिटिकल रिभ्यू लेख्न सक्दै सक्दैन। म कहिलेकाहीँ म आफै पनि रिभ्यू लेख्छु होइन, म चाहिँ सकभर रेड कार्पेटमा जाँदै नजाउँ भन्छु। कहिलेकाहीँ एकदम क्लोज साथीहरू भएको हुनाले म जान्छु, तर म त्यो गएको दिन त्यो रिभ्यू त्यो फिल्मको म केही पनि लेख्दिनँ, किनभने मेरो स्वार्थ बाँच्छ। मैले त्यहाँ गएर निःशुल्क टिकट लिएर फिल्म हेरिसकेपछि त मैले त्यो फिल्मको क्रिटिकल रिभ्यू लेख्न सक्दिनँ कि। त्यही भएर म चाहिँ पहिलो शर्त के हो भने पत्रकारले रेड कार्पेटमा गएर अथवा निःशुल्क टिकट काटेर फिल्म हेरेर नाटक हेरेर त्यो रिभ्यू लेख्ने काम गर्नै हुँदैन।
अलाइभमा होइन, अलाइभ हेर्नु भइहाल्यो, सहभागी हुनुभयो, कहाँसम्म पुगेर आउनुभयो, यात्रा गर्नुभयो, उटपटाङ पनि गर्नुभयो, रमाइलो पनि गर्नुभयो, केही कुराहरू अझ लर्न पनि गर्नुभयो होला।
आइपुग्यो।
I translate. I'm very happy to be here in Kathmandu, Nepal.
Kathmandu in Nepal.
Yes, and I'm very happy to see so many people.
Kathmandu Nepal.
And thank you for coming to the theater, the Mandala Theater. And I'm going to go to Spain with Adrian. And then you find another director.
Thank you Adrian. दया दाईलाई, एड्रिनलाई विदाई, उसले सबै बुझ्छ अरे होइन। दया दाईलाई उहाँलाई सम्मान आभार व्यक्त गरिदिनको लागि आग्रह गर्छु। यो सगरमाथा चाहिँ कसरी बनेको हो भने, यहाँ चाहिँ कसरी बनेको हो भने सगरमाथा क्षेत्रमा भएका फोहोरहरूलाई जम्मा पारेर कलेक्ट गरेर त्यो वेस्टलाई चाहिँ गालेर पगालेर तयार पारेको सामग्री हो यो। यो पर्यावरणसँग जोडिएको, पर्यावरणको अभियानसँग, पर्यावरण जोगाउने अभियानसँग जोडिएको कुरा हो। यो उहाँलाई बुझ्यो होला उसले।
Yes! I have a little present from Spain for you. Yeah, for you, for you. Okay, you are incredible, you are great. This is street theater for everybody, no borders, and it's about all of you, and it's about love. Thank you very much. Ah, yes, I volunteer.
म यही नाटक भएको ठाउँमा छु। कहाँ हो तिमी? बाहिर यहाँ भइरहेको ठाउँमा।
But she have a boyfriend.
ल।
Okay, no problem. Thank you, thank you.
उहाँलाई एकपटक जोडले ताली बजाएर
Thank you.
Character बन्नु सिकेको छैन। यो नाटक हेर्नलाई अब चितवन जान सक्नुहुन्छ। चितवन पनि अराइभ गर्दै होइन, हिँड्दै हिँड्दै भइसक्यो पुरा भन्नु। हस्, अब हामी नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको चौथो दिनको अन्तिम सो, नाटकको सो एउटा कार्यक्रम बाँकी छ। डाक्टर ध्रुवेश चन्द्र रेग्मीको पर्फर्मेन्स छ, सुकर्म ब्यान्डको, सुकर्म समूहको, उहाँको म्युजिकल प्रस्तुति त्यो नाटक सकेपछि हुन्छ। अनि आज दुईवटा कार्यक्रम छ भित्र। एउटा चाहिँ तपाईँहरूले भित्र नाटक हेर्न पाउनुहुन्छ। नाटक हेरिसके पछाडि तपाईँले ननिस्किनको लागि 15 मिनट बस्नको लागि पनि आग्रह गर्छु, किनभने त्यहाँ हामी चाइना थिएटर एसोसिएसनका महासचिव र आइटिआई चाइनिज सेन्टरका महासचिव बिच चाहिँ पब्लिक टक सेसन छ।
जतिखेर नि कमेडी आउँदो रहेछ कि उहाँ जस्तै रहेछ घरमा। घरमा।
कुराकानी गर्नु त्यहाँ नाटकको कामहरू भइरहेको छ भने टक पनि, पब्लिक टक सेसन पनि भित्र छ। त्यतिन्जेलसम्मको लागि धैर्य गरिदिनु होला। र अब नाटक Ticket पाउनु भएकोले Chinese opera.
Chinese opera. Chinese opera. Andiamo, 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 opera, opera.
गर्नुभयो। एउटा एक्टर क्यारेक्टरभित्र कसरी पस्न सक्छ नम्बर वान, र कहिलेकाहीँ क्यारेक्टर आफूभित्र प्रवेश गर्दा त्यो बाहिर निक्लिन सक्दैन, ह्याङओभर हुन्छ। हाम्रै कलाकारहरूले पनि कैयौँ पटक नाटक गरिसकेपछि त्यही क्यारेक्टरमा अडिरहेको हुन्छ, त्यो बाहिर जान गाह्रो हुन्छ। हेर्नुहोस्।
त भन्ने कुरा अघि ठाकुर दाइले भने जस्तो एउटा मिसनको कुरा आउँछ। हामी यो समाज व्यवस्थातर्फ जाने हौँ भन्यो भने हाम्रो साहित्य, हाम्रो रुझान, हाम्रो दर्शन, हाम्रो फिलोसफीले हामीलाई त्यही बाटोतर्फ लान्छ र हाम्रा कलाकारहरू, हाम्रो प्रस्तुतिहरू, हाम्रो साहित्य, हाम्रो सुनाइ, हाम्रो खानपान, हाम्रो हिँडाइ, यी सबै चिजहरू त्यो बाटोतर्फ जाने हुन्। र र यो बाटो चाहिँ के हो भने एकदम कठिन काम।
कार्यक्रमहरू यसमा प्रस्तुत छ। यो उहाँहरूलाई उपहारसँगै आभार व्यक्त गर्नुहुनका लागि आग्रह गर्छु। र आजको यस कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता प्रतिमा गौतम, नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व संस्कृति मन्त्री सुदन किराँती, नेकपा एमालेका नेता ठाकुर गैरी, नेकपा समाजवादीका नेता रामकुमारी झाँक्री र हाम्रो आजको कार्यक्रमका सहजकर्ता, राजनीतिमा कलानीति शीर्षकको यो विमर्शका सहजकर्ता प्रभाकर गौतमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब
सहजकर्तालाई त केही पनि रहेन।
हेलो, तमासा टिमलाई तपाईँहरूले आभार व्यक्त गरिसक्नु भएको छ। तपाईँहरू पक्कै पनि फेरि एकपटक उहाँहरूलाई जोरदार तालीले।
The director of the play is not present with us here today, so I would like the team to introduce themselves.
Hello guys, my name is Sharad Naraki.
Hello, myself Kalu Kalyani.
Hi Nepal, my name is Shibil.
Hi, my name is Gayatri.
I'm Ranjit Dengi. I'm Subin. So, hi Nepal, hi Mandala Theatre. So nice to meet you. This is the performance directed by Padma Shri Nilamansi Chaudhary from India. And we are all School of Drama alumni, School of Drama Thrissur from University of Calicut. And this company is running company by under University of Calicut. It's our repertory company. It's called CULT, Calicut University Little Theatre. And this is our 11th show happening here. Next 12th happening on Chitwan. Please let your friends know about the next show happening on 25th at Chitwan. And my dearest actors will talk about something.
Hello. Okay. Okay. We are all coming in first time in Nepal actually. So the Nepal is very calm, very peaceful, very people are also very cooperative, very lovely, very sweet. How to experience. So I hope you all enjoyed the performance. And thank you all. Such a beautiful audience, such a beautiful audience. And we are thanking our their technical teams. उन लोगों को बहुत हेल्प कर दिया था। And their hospitality team, all team, and first is very, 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 very. Thank you, thank you.
Thank you, thank you Tamasha team. 48 घन्टाको रेल चढेर, ट्रेन नभन्नु न, नेपाली बोलिरहेको छु, 48 घन्टाको रेल चढेर अनि त्यसपछिको 6 घन्टा फेरि त्यहाँबाट बोर्डर पार गरेर त्यहाँबाट 12 घन्टाको बस चढेर उहाँ काठमाडौँ आइपुग्नु भएको। जुन दिन नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको हामी उद्घाटन गर्दै थियौँ दिउँसो 1 बजे, उहाँ त्यतिखेर चेन्नईबाट हिँड्नु भएको थियो र उहाँहरू हिजो मात्र आइपुग्नु भएको।
आजको बाहिर पनि कार्यक्रम छ। हामीले यो आजको यो सो ढिलो सुरु गरेको कारण ढिलो सकिएको छ, उता हतार भइसक्यो र यसलाई समापन गर्नको लागि उहाँहरूलाई सम्मान गरिदिनको लागि म आग्रह गर्छु महोत्सव निर्देशक दयाहाङ राईलाई। निर्देशक निलम सिंह चौधरी चाहिँ आउनु भएको छैन, उहाँ अलिकति उमेरले गर्दा पनि धेरै यो हिमालको बारेमा बोलिहाल्छु। यो सगरमाथा चाहिँ सगरमाथा क्षेत्रमै फैलिएका फोहोरहरूबाट गालेर पगालेर बनाइएको वेस्ट म्यानेजमेन्ट अन्तर्गत बनाइएको यो टोकन अफ लभ हो। यो पर्यावरणसँग जोडिएको छ। त्यो सँगसँगै सर्टिफिकेट र हाम्रो आभार पत्र र बुकलेट पनि प्रदान गर्नको लागि म आग्रह गर्छु। आज धेरै कुरा धेरै ताली बजाई सुनिरहन मन थियो, तर बाहिर पनि छ। त्यो सँगसँगै हामीले हरेक नाटकको यसपालिको महोत्सव साँच्चीकै एकदमै महामेला नै हो। हामी कला साहित्यको सम्पूर्ण कुराहरूलाई यो महोत्सवसँग भयो, मेरो पनि आयो, महोत्सवसँग जोडिरहेका छौँ र हरेक नाटकको पहिलो सोमा हाम्रो भिजुअल आर्टिस्ट कलाकार आउनुहुन्छ र नाटक हेर्नुहुन्छ र नाटक हेरिसकेपछिको उहाँलाई लागेको त्यो इम्प्रेसनमा चाहिँ उहाँले पेन्टिङ बनाउनुहुन्छ। आज बाबुराम नेपाली हुनुहुन्छ, अब अघि नै 2 बजेको सोमा हेर्नुभएको थियो, यो पेन्टिङ यस्तो बनेको छ। यो पेन्टिङ उहाँलाई पनि आभार पत्र प्रदान गर्नको लागि आग्रह गरेँ। यो सँगसँगै यो चाहिँ तपाईँहरूको लागि हो, यो चाहिँ तपाईँ जसले पनि लान सक्नुहुन्छ। यसको चाहिँ मूल्य राखेका छौँ। वास्तवमा कलाको मूल्य हुँदैन भन्छौँ, तर कहिलेकाहीँ मूल्य राख्नुपर्ने हुन्छ बाध्य भएर। यसको चाहिँ 20,000 रुपियाँ मूल्य हो। यसको चाहिँ आधी पैसा चाहिँ कलाकारलाई जान्छ, आधी पैसा चाहिँ निटफेस्टको फन्डमा जान्छ। 20,000 भनेको यो मूल्य 20,000 हामीलाई त भयो, तर साँच्चीकै यो पेन्टिङ फेरि अर्कोपट्टि एक्जिबिसन जाँदाखेरि 50,000 भइसकेको हुनसक्छ। हस्, आजको यो साँझ अब बाहिर हाम्रो आज साउन्ड अफ नेपाल मण्डल चर्या र धिमेको सङ्गीत छ, अनि magic of।
And welcome all. आठौँ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको यस आज सेसनको र फेस्टिभलको अन्तिम दिनमा पाल्नुभएको सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी आयोजक संस्था नेपाल फिल्म एन्ड कल्चरल एकाडेमीको तर्फबाट। र आज एउटा विशेष हाम्रो सेसन यहाँ सञ्चालन हुन गइरहेको छ। यस सेसनको मोडरेट गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दाई निर्देशक दिपेन्द्र गौचन, उहाँ चाहिँ फिल्म मेकर हुनुहुन्छ। र म स्वागत गर्न चाहन्छु यस सेसनमा वक्ताको रूपमा doctor Rita Dutta, professor, film critic and editor. त्यसै गरी प्रोफेसर लुजियान, उहाँ चाहिँ स्क्रिन राइटर हुनुहुन्छ र डाइरेक्टर पनि हुनुहुन्छ। मिनबहादुर भाम, उहाँ डाइरेक्टर प्रड्युसर हुनुहुन्छ। त्यसै गरी विनोद पौडेलज्यू, उहाँ चाहिँ फिल्म डिरेक्टर र राइटर पनि हुनुहुन्छ। र धेरै समय विलम्ब नगरिकन म अगाडिको सेसन सञ्चालन गर्नको लागि आदरणीय दिपेन्द्र गौचन सरलाई हार्दिक अनुरोध गर्दछु।
Right, testing. Very, very dhanyavad. Sure. All right. Welcome to this session on co-production. And I think we've put together an amazing panel of very distinguished and eminent personalities here. So, Dr. Rita Dutt, she's from India. She's an editor, she's a professor, and she's been a juror of many, many international film festivals, and we're so happy to have her here with us today, where she's the head juror of the feature film section for both the international and the national in NIFF 2025. Very welcome. We have Professor Liu Jiayan. Did I say that correctly? Yeah. She's also a professor at the Beijing Film Academy. She has also made films which have been featured in Cannes and major film festivals all over the world. Welcome, very well welcome. Thank you. And then we have our Nepalese counterparts here. We have Min Bahadur Bham. I think he needs no introduction, but still to tell something about his capabilities. His recent film Shambhala was the entry to the Oscars for this year. His previous film was also the entry to the Oscars. So I think the two counterparts here are the ones whose films have been most watched by a foreign audience, right? So there's Binod there, who's made Bulbul, which was also the entry to the Oscars in 2019. And he's recently made a film called Bhutan, which is going to be screened soon now in April.
Right? But that film was entirely shot in America with a Nepalese cast and a mixed cast. And now he's in the process of doing the activation for the audience to try and get the audience to come to see the film in Nepal. But I'm so certain that this film will travel all over the world. So these are our very, very international great filmmakers from Nepal here. So now, today the topic is co-production. I think it's a very important topic for today because in the entire history of cinema, I think we're at the lowest point at this moment in time for several reasons. With the advent of other forms of entertainment that are available so easily at home and in the palm of your hand in the form of a mobile phone, with reels and TikTok and all the other distractions, cinema going, as in going to a theater to enjoy a piece of work of art by an auteur or a whole team of people who put together something that is quite special and distinguished. People have lost that allure of going to the theater. They'd rather watch it at home and in an easy format that they can consume. So, having said that, I think as with every development, technological development, everybody thought that radio would be dead after television came, and everybody thought that cinema would be dead after all these OTT platforms. No, it's still surviving. The question is, to make it thrive, how can co-production play a part in that? Right? So normally what happens is we are used to the normal film production process is people from a certain country
相对来说是占比比较少的。然后在就是我其实最早对于就是合拍片这件事情的理解是在我上中学的时候，就是刚刚在电影的理论的书上接触电影的时候，然后就会发现，很多电影后面它，比如一个电影它后面说是哪个国家出品的，然后它会出现4个甚至5个国家，然后他们通常是欧洲的这些国家，然后所以这个其实是我自己就是作为一个人，然后一个喜欢电影的人，最初在90年代对合拍片的一个了解。
So although the collaboration in the film was very less in China, but there was some films which was done on collaboration. So when our Professor Liu was learning at the beginning stage about this film production, she came to know that there were some films where the collaboration were done between the European parties. And by this, she also became clear that the
To answer for the young filmmakers. Of course, if you are rich enough and if you really don't care about not having money in your bank account in the future, then of course go for it. I wish I could came from the richest millionaire families.
Thank you. Thank you so much, Dipendra Dai. All the panelists, all the participants. We have a little bit give, yeah, token of love to the panelists and moderator participation in this International Film Festival on behalf of organizing team.
के बस्छ आज? तिमी कहिले? म काठमाडौँमै छु bro.
I'd like to call Mr. K.P. Pathak on the stage.
call छैन, कल गर्नु भनेको ए पोखराबाटै।
Dr. Rita Datta. Dr. Rita Datta, please accept our token of love. Professor Dr. Li Jian, Mr. Min Bahadur Bam, Director, Producer, Mr. Vinod Paudel, Film Director, Writer, and Dipendra Gautam Dai, filmmaker and moderator.
अब एउटा सामूहिक तस्बिरको लागि अनुरोध गरेँ मैले। सबैजना सहभागीहरू कृपया हाम्रो अवार्ड फङ्सनमा सहभागी भइदिनु होला। सिभिल मलमा हामी 4 बजे अवार्ड डिस्ट्रिब्युसन प्रोग्राम सुरु गर्दैछौँ। Thank you.
ठाउँ मजाले रुन पाउनुहुन्छ, हाँस्न मन लाग्यो मजाले खित्ता छोडेर हाँस्न पाउनुहुन्छ। अनि त्यो सँगसँगै तपाईँलाई कहिलेकाहीँ नाटक हो, अब त्यस्तो हुनसक्छ, अनि प्रत्यक्ष यो कलामा चाहिँ त्यस्तो हुनसक्छ, अल्छी लाग्न सक्छ। मजाले तपाईँलाई सिट्स आरामदायी छ, सुत्न सक्नुहुन्छ मजाले, तर घुर्न पाउनुहुन्न। घुर्यो भने चाहिँ हामीलाई डिस्टर्ब हुन्छ फेरि, होइन? अनि यो हलमा कुनै पनि किसिमको खानेकुरा खान पाउनुहुन्न। पानी ल्याउनु भएको छ भने चाहिँ पानी पिउन पाउनुहुन्छ, तर ध्यान दिनुहोस् 1.5 घन्टा धान्ने गरी मात्र पानी पिउनुहोस्, आवत जावत गर्न पाउनुहुन्न। अरू त लगभग लगभग सबै कुराहरू छ। फोटो खिच्न चाहनुहुन्छ भने चाहिँ फ्ल्यास अफ गर्नु होला, तर फोटो खिच्दाखेरि यसरी फोटो खिच्दाखेरि तपाईँको पछाडिको अरू दर्शकलाई असर परिरहेको छ कि भनेर याद गर्नुहोस्। त्यस्तो हुँदाखेरि चाहिँ फोटो पनि नखिचिकन राख्न सक्नुहुन्छ। नाटक सके पछाडि फोटो खिच्न पाउनुहुन्छ, तर बिचमा तपाईँले कुनै समय फुत्त खिचेर राखिहाल्नुहोस्। भिडियो खिच्न बिल्कुलै मनाइ छ, भिडियो खिच्यो भने तपाईँको मोबाइल फेस्टिभलले जफत गर्छ, फिर्ता हुन्छ भनेर चाहिँ पछि।
हामी यता छौँ, हामी यता छौँ।
निर्देशक चेतन आङथुक्पोलाई नाटकबारे अथवा केही भन्नु छ भने म निर्देशकलाई 2 मिनटको समय दिइहालेँ।
यसो क्यामेरा
चेतनजी।
सबैभन्दा पहिला दर्शकहरूप्रति धन्यवाद भन्न चाहन्छु र नेपाल अन्तर्राष्ट्रिय यो नाटक महोत्सव आयोजकप्रति पनि धन्यवाद भन्न चाहन्छु।
क्यामेरा यसको पनि झुरेको छ। म त कहाँ झुर बनायो नि त, हेरौँ न।
बाँकी नाटक हेर्नुभयो, यहाँलाई मनमा लागेको कुराहरू भनिदिनु होला। अझै एक सो छ बाँकी, तपाईँहरूको नजिकको साथीहरूलाई यो किन हेर्न आवश्यक छ भन्ने कुराहरू र हामीले जानेको चाहिँ यस्तै भन्यौँ, केही पुगेन भने हामी यहाँप्रति क्षमा चाहन्छौँ, किनकि हामीले सिकेकै बुझेकै यस्तो यति हो जस्तो लाग्छ। र हाम्रो एडी हाम्रो रूपेश लामाज्यू र हाम्रो प्राविधिक साथीहरू, यति नै मैले भने अहिले। ल, कलाकारको परिचय एकचोटि यहीँदेखि अलिक ठुलो लाउडमै नाम भनिदिनु होला है।
सम्पूर्णमा नमस्कार, म प्रवीण, चुलाचुली रङ्गमञ्च इलामबाट।
नमस्ते, म रमिता राई। नमस्ते, म बबिना राई।
सेवारो नमस्ते, म आकाश लिम्बू।
सेवा नमस्कार, म अञ्जना राई।
म जयराम ढकाल।
सेवारो नमस्ते, म पुष्पाञ्जली लिम्बू।
सम्पूर्णमा सेवारो नमस्ते, म उदय बेगा लिम्बू।
सम्पूर्णमा नमस्कार, लासो, मेरो नाम प्रिन्स तामाङ।
सम्पूर्ण सेवारो, म एमके सुब्बा।
सेवारो नमस्ते, म मिना लिम्बू।
सबैजनालाई नमस्कार, म चाहिँ प्रवृत्ति राई।
सबैलाई नमस्कार, म नुमा राई।
सबैलाई नमस्कार, म दिनेश रसाइली।
नमस्ते, म दिपक खरेल।
नमस्कार, म युकेश राई।
झोरले नमस्ते, म एपी मगर।
नमस्ते सबैजनालाई, म मनिक शङ्कर।
धन्यवाद। झोडा टिमलाई धेरै धेरै बधाई पनि धन्यवाद पनि। हामी 5:45 को समयमा फेरि झोडा लिएर आउनेछौँ। त्यतिखेरसम्म हाम्रो लाइभ पेन्टिङ पनि अब यसपछि यो नाटक हेरेको नाटकको इम्प्रेसनमा बाहिर पेन्टिङ सुरु हुन्छ। हाम्रो कलाकार यहीँ हुनुहुन्छ, उहाँलाई यता पनि यहाँ म स्वागत गर्न चाहन्छु।
अनि बेलुकीको सोमा हामी त्यो पेन्टिङ बोकेर यहाँ आउनेछौँ। अब बाहिर किताब विमोचन छ, मेकीदण्डको किताब विमोचन पनि यहाँलाई आमन्त्रण गर्न चाहन्छौँ। र अहिलेको लागि झोडा टिमलाई पनि एकपटक ताली बजाएर बिदाई गर्नको लागि आग्रह गर्छौँ। हस्, धन्यवाद। हामी मुख्य बिदाई चाहिँ बेलुकी गर्छौँ।
मुख्य विदाई।
सामचाको अभिया हे भन्ने नाटक छ, त्यो सँगसँगै युके स्कटल्यान्डको नाटक न्यू युके स्कटल्यान्ड र नेपालको संयुक्त प्रस्तुति न्यू नर्मल पनि छ। र भोलि हामी बेलुकी सङ्गीतमय साथ सँगसँगै समापन समारोह पनि गर्नेछौँ। यो भन्दै काठमाडौँ बाहिरका नाटक महोत्सवलाई पनि हामी शुभकामना बधाई दिँदै अब प्रस्तुत छ विस्पर अफ अर्थ। किताब चाहिँ पछि नकिन्न सकेसम्म किनेर पढ्नु होला। नाटक हेर्नु भएको झन् किन्न मन लागिहाल्छ, नहेर्नु भएको झन् के थियो भनेर किन्न मन लाग्छ। यदि त्यसो छ भने एकपल्ट हेरिदिनु होला किताब कस्तो छ भनेर। हस्, धन्यवाद। माथि छुट पनि छ।
अगाडि कुर्सी, सरी, कुर्सी खाली छ, कुर्सीमै गएर बस्नु। यताबाट जानु त।
एउटा भनाइ हुन्छ, गीत पनि छ धेरै, यो त सबै हो, यो त सब भन्ने पुरानो भने जस्तै। यहाँ चाहिँ मलाई भन्न मन अझै मजा चाहिँ कहाँ लाग्छ होला भन्दाखेरि मेरो अनुभवले भन्छ, जतिखेर म 2065मा मेरो नाटकको सुरुवात गर्थेँ, सोच्नु पऱ्यो क्या हाम्रो चाहिँ है। अनि हाम्रो कानुनी प्रक्रिया चाहिँ के छ, अब नीति योजना बनाउँदैछ, बोलाउँछ सबै तहको होइन क्षेत्रको मान्छेलाई बोलाउँछ, विज्ञहरूलाई बोलाउँछ होइन, जो जो जुन क्षेत्र छ बोलाउँछ। अब भन्नुहोस् न हामीलाई योजना कुन कुन दिन होस्, एउटा हामी सङ्कलनमा छौँ भन्छ। अब यस्तो भावुक भएर दिन्छ है, कत्रो उहाँहरूभन्दा ठुलो भिजन सपना लिएर दिन्छ नि त होइन। मैले लडिरहेको अहिले सङ्घीय आइसकेपछि मेरो क्षेत्रमा करिब 7-8
श्राप मुक्त कयल जाय महाराज।
हम मानै छी जे कपटी चूड़क अपन रिश्ता के परिचय देलक। हमरा ई सोचबाक अवसरे नहि भेटल जे हमर पुत्री निर्दोषो भऽ सकैया। जखन ओ श्यामा के चरित्रहीनता उद्घाटित कयलक तकर बाद।
ठिकैको रहेछ भन न। छमछमको
धन्यवाद। हामीले भर्खरै लोक सञ्चार जनकपुर धामबाट आएको नाटक समाचारको अभिहा हे यस नाटकका नाटककार पनि हामीसित हुनुहुन्छ आदरणीय रमेश योन्जन।
ए
यसलाई फेरि म मधुबन
हो।
दर्शकहरू संलग्न कास्टिङ क्रू कोही ब्याक स्टेजमा हुनुहुन्छ, तपाईँहरू कतै हुनुहुन्छ भने उहाँहरूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु।
बुढाको
हेलो, नाटकका निर्देशक यो नाटक हामी साँझ 5:45 अलिकति ढिलो भयो भने 6 बज्छ होला, फेरि एकपटक मञ्चन गर्नेछौँ। अहिलेलाई भने म कलाकार साथीहरूलाई आफ्नो परिचय दिनुहुन हार्दिक आग्रह गर्दछु।
नमस्ते, मेरो नाम सुदीप पटेल, घर जनकपुर।
होटल
सम्पूर्णमा नमस्ते, म रिना रिमाल जनकपुरबाट। नमस्कार, म प्रियङ्का झा। नमस्कार, प्रणाम, म जानुका दाहाल।
प्रणाम, हम रूपेश मंडल।
नमस्कार, म अञ्जली शाह सिराबाट।
तपाईँको बिहा थियो रुपेश।
धेरै धेरै धन्यवाद। हामी अहिले बाहिर हाम्रो अर्को कार्यक्रम सुरु गर्ने बेला भइसकेको छ। हामी बाहिर सिमली छायामा बसी भन्ने एउटा विमर्श कार्यक्रम रहेको छ। आदरणीय कलाकार हरिवंश आचार्य दाई, अहिले भर्खरै नाटक हेर्नुभयो दाइले पनि। दाइ धेरै धेरै धन्यवाद। अब दाइसँग हाम्रो मण्डलाको रङ्गकर्मी विजय बरालले विमर्श अन्तर्क्रिया गर्नुहुनेछ। हामी त्यतातिर लागिहालौँ अनि फेरि भरे आएर हामी नाटक हेर्छौँ। धेरै धेरै धन्यवाद। Thank you.
कुनै चिज गऱ्यो भने ओ बाबु छोरोको प्रश्न आउँछ अहिले एकछिन। यो के हुन्छ, ट्रेन्ड एक्टरहरूले चाहिँ गलत गर्दा पनि थापारै गरिरहेको हुन्छ जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ चाहिँ। क्या कम्फर्ट जोनभित्रबाट के कुरा निकालिरहेको हुन्छ थापारै, अनि त्यो भयो होला, त्यो पनि मेरो हाबी भएको होला, त्यो कुरा घमण्ड भन्दा पनि केही कुरा हाबी भएको होला, त्यस्तो त हुँदैन गलत त।
तपाईँको तयारीले पनि होला दाइ, एक्सपिरियन्सले पनि रोल गर्छ होला।
अब दाइको एक्सपिरियन्स जतिको भयो भने त पिटेर हिँड्दा भइहाल्यो, 50 भन्दा बढी भएपछि अब हरेक
मेरो एक्सपिरियन्स भइसकेपछि त, म जति एक्सपिरियन्स भइसकेपछि पिटेर हिँड्ने होइन, पिटे खाने एक्सपिरियन्स।
धेरै हुने हो दाइ, हाबी हुने एकदम भरि।
र I'm sure film हेरेपछि त्यो सायद साबित पनि हुन्छ।
के छ अब?
एकपटक उहाँहरूलाई ताली बजाएर बधाइरहनु भएको छ। तपाईँले मनले आभार व्यक्त गरिरहनु भएको छ। आज नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको अन्तिम दिनको यो वार्ता अथवा अन्तर्क्रियाको मञ्चको यो अन्तिम सत्र, अब हामी क्लोजिङ सेरेमोनीमा मात्र यहाँ आउँछौँ। आदरणीय कलाकार हरिवंश आचार्य, म चाहिँ कहिले पनि हास्य कलाकार भन्दिनँ, आदरणीय कलाकार हरिवंश आचार्यलाई र सम्झनाको चिनो प्रदान गरिदिनको लागि महोत्सव निर्देशक दयाहाङ राईलाई आग्रह गर्छु। हामी यस पछाडि एउटा नाटक सुरु भएको छ भित्र, न्यू नर्मल, यो युके, स्कटल्यान्ड र नेपालको प्रस्तुति भएको नाटक भित्र सुरु भइसकेको छ र अब हामी सामुचाको सामुचाको अभिया है भन्ने नाटक लगभग करिब 6 बजे हामी सुरु गर्छौँ। त्यसको लागि पनि तपाईँले तयारी अवस्थामा हुनको लागि आग्रह गर्छु। हामी एउटा फोटो पनि खिच्छौँ अब यसरी, यो त सक्यो।